यति बेला सन्दिप लामिछाने र दिपेन्द्र सिंह भएको भ्यानकुभर नाइट्सले ग्लोबल टी20मा चौथो हार बेहोरेको छ। नेपालका जोडी सन्दिप लामिछाने र दिपेन्द्र सिंह ऐरीले ग्लोबल टी20मा चौथो खेल खेलेका छन्। चारवटै खेलमा समावेश भएर सन्दिप लामिछानेले खेल्न पाए भने दिपेन्द्र सिंह ऐरी तीनवटा खेल खेल्न पाएका छन्। सन्दिप लामिछानेले हिजो राति भएको खेलमा 3 ओभर बलिङ गरेर 1 विकेट मात्र लिए। 31 रन खर्चिएर भ्यानकुभरका लागि निकै महँगा साबित भएका छन्। हिजो सन्दिप लामिछाने भन्दा दिपेन्द्र सिंह ऐरीले बढी ओभर बलिङ गरेका थिए। सन्दिप लामिछानेले 3 ओभर मात्र बलिङ गरे भने दिपेन्द्र सिंह ऐरीले 4 ओभर बलिङ गरेका थिए। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 18 रन मात्र दिएका थिए। भ्यानकुभरले भने ग्लोबल टी20मा लगातार चौथो हार पनि बेहोरिएको छ। अब सेमिफाइनलमा भने टिकट पाउला कि नपाउला भन्ने आश पनि मरिसकेको छ। लगातार चारवटा खेल नै उनले हारिसकेका छन्। हुन त यी चारैवटा खेल हेर्दा दिपेन्द्र सिंह ऐरी र सन्दिप लामिछानेले राम्रो प्रदर्शन गरे, तर रन भने सन्दिप लामिछानेले महँगा साबित हुने गरी दिएका छन्। नेपाली खेलाडीका फ्यानहरू पनि निकै समर्थकहरू क्यानाडामा पनि देखिएका छन्। साथ सपोर्ट भने उति नै छ जति नेपालमा हुने गर्थ्यो। जहाँ गए पनि नेपाली फ्यानहरूले नछोड्ने भएका छन्। क्रिकेटसँग यति धेरै माया बसेको छ। नेपाली प्रेमी नेपाली खेलाडीको लागि निकै पनि ग्लोबल टी20 यस्ता फ्रेन्चाइज लिग खेल्नु निकै उचित हो र यसै गरी आइपिएलमा पनि नेपाली खेलाडीहरू देखिन पाउन् र बिबिएलमा पनि देखिन पाउन् भन्ने आशा लिएका छौँ। आजको यस श्रृङ्खलाबाट हामी छुटिन्छौँ। अर्को श्रृङ्खला जोडेर हामी ल्याउने नै छौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँका कमेन्टहरू, तपाईँका प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हाम्रो सी न्युज नेपाली युट्युब च्यानललाई हेर्दै गर्नुहोला। क्रिकेट सम्बन्धी यस्तै यस्तै न्युज आउने गर्छन् र हामी अहिले छुटिन्छौँ। हवस्, नमस्कार।